मोन्टी देशाईलाई प्रशिक्षकबाट बिदा गर्ने क्यानको तयारी, ब्रायन लाराले गरे प्रशिक्षक बन्न अस्वीकार। नेपाली राष्ट्रिय क्रिकेट टिमको बागडोर अब कसको हातमा? भर्खरै आफ्नो महत्वाकांक्षी क्रिकेट प्रतियोगिता प्रथम संस्करणको नेपाल प्रिमियर लिग एनपीएल सम्पन्न गरेको नेपाली क्रिकेटको सर्वोच्च संस्था नेपाल क्रिकेट संघ राष्ट्रिय टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईलाई बिदा गरी नयाँ प्रशिक्षक भित्र्याउने आन्तरिक तयारीमा जुटेको छ। अहिले राष्ट्रिय क्रिकेट टिमको नेतृत्व सम्हालिरहेका देसाईको 2 वर्षको सम्झौता सकिए पश्चात उनलाई निरन्तरता नदिने निष्कर्षमा क्यान नेतृत्व रहेको बुझिएको छ। 2079मा मासिक $15,000 पारिश्रमिक र अन्य सुविधा सहित नेपाली राष्ट्रिय क्रिकेट टिमको बागडोर सम्हालेका देसाईले प्रशिक्षकमा नियुक्त भए लगतै नेपाललाई लिग 2 का अन्तिम 12 मध्ये 11 खेल जिताएर एक दिवसीय मान्यता जोगाए पनि पछिल्लो अवधिमा राष्ट्रिय टिमको प्रदर्शन सन्तोषजनक नहुँदा नेपालले टी20 विश्वकपमा भाग लिएपछि नै देसाईलाई हटाउने बारे छलफल भए पनि लिग 2 को पछिल्लो श्रृङ्खलामा खराब प्रदर्शन र विश्वकपमा पनि जितविहीन भएसँगै प्रशिक्षक परिवर्तन गर्न प्रयास अगाडि बढाइए पनि सम्झौता अवधि नसकिँदै हटाउँदा राम्रो सन्देश नजाने र भारत चिडिने ठानेर क्यानले निर्णय लिन नसकेको क्यानको स्रोतको जिकिर छ। एक दशकपछि नेपालले आइसिसी टी20 विश्वकप र त्यसपछि अमेरिका र क्यानाडामा लिग 2 का त्रिकोणात्मक सिरिज खेले पनि नेपालको प्रदर्शन खराब रहँदा समर्थकहरूले पनि मुख्य प्रशिक्षक परिवर्तन गर्नुपर्ने आवाज उठाउँदै आएका छन्। लिग 2 अन्तर्गत नेपालले अहिलेसम्म 12 खेल खेल्दा 8 पराजय, 3 जित र 1 बराबरी खेल्दै अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काको चाहना वेस्ट इन्डिजका लेजेन्ड ब्रायन लारालाई मुख्य प्रशिक्षक बनाउने रहे पनि लाराले नेपाली क्रिकेटसँगै कुनै न कुनै रूपमा जोडिने प्रस्ताव राखे पनि नेपाली क्रिकेटले अहिले आफूलाई एफोर्ड गर्न नसक्ने भन्दै मुख्य प्रशिक्षक बन्न नसक्नु स्पष्ट रूपमा उल्लेख गरेको क्यान निकट उच्च स्रोतले जनाएको छ। क्यानले आफ्नै आयोजनामा भर्खरै एनपीएल जस्तो महत्वाकांक्षी परियोजना सम्पन्न गरिसकेका कारण भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईसँग राम्रो समन्वय गर्न सक्ने भारतीय प्रशिक्षक नै ल्याउने तयारी भए पनि क्यानको बोर्ड बैठक बसेर देसाईको सम्झौता नवीकरण गर्ने वा नगर्ने आधिकारिक निर्णय गरेर मात्रै नयाँ प्रशिक्षक नियुक्तिबारे प्रक्रिया अगाडि बढाउने क्यानले जनाएको छ। पछिल्लो समयमा अन्तर्राष्ट्रिय प्रतियोगितामा कमजोर प्रदर्शन गरिरहेको नेपाली राष्ट्रिय टिमलाई मजबुत बनाउन नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा कसलाई अनुबन्ध गर्दा उपयुक्त होला? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।